शुभ नाम?
हाम्रो टर्टल लन्च छ नि, नेपालको ठमेलमा ह्याङआउट हुनलाई that was the perfect place for
उहाँको फर्स्ट हिट सङ चाहिँ कुन कुन हो?
फर्केर आउने छैन, I guess.
Oh no, sorry, the answer is wrong. Anyway, do you know first hit song of Deepak Bajracharya? First hit song of Deepak Bajracharya?
Oh Ameria.
Oh yeah, right. उहाँको फर्स्ट एल्बम हिट सङ चाहिँ कुन होला? Hit song, first hit song.
One Magar.
So give me a one. Oh.
Dinner डेटसम्म हो भनेदेखि त of course I would love to go on a dinner date with him.
Deepak बज्राचार्यजीको चाहिँ फर्स्ट हिट सङ चाहिँ कुन होला, तपाईँलाई थाहा छ?
उहाँ मेरो आदरणीय दाइ हो।
होइन, मैले चाहिँ उहाँको हिट सङ चाहिँ कुन होला, उहाँको फर्स्ट हिट सङ?
उहाँ मेरो दाइ हो।
नमस्ते, स्वागत छ तपाईँलाई सूत्र इन्टरटेनमेन्टमा। र आज चाहिँ फेरि म हटी नटी अनुपम श्रेष्ठ टर्टल लाउन्ज एन्ड क्लबमा आएको छु र आज चाहिँ यहाँ एकदमै विशेष कार्यक्रम भइरहेको छ भन्ने मैले जानकारी प्राप्त गरेको छु। र आज चाहिँ के हुँदैछ त टर्टल लाउन्जमा चाहिँ के हुँदैछ भन्ने चाहिँ म अब भित्र गएर नै थाहा पाउनु पर्ला। आज चाहिँ के रहेछ त त्यस्तो विशेषता, त्यो हेर्नको लागि म अब भित्र जाँदैछु। अब क्यामेरा अलिकति आउनु होला। सो यो चाहिँ इन्ट्री गेट हो टर्टल लाउन्ज एन्ड क्लबको र it's located in the heart of Thamel, Narsingh चोकमा छ। र आज चाहिँ म टर्टल लाउन्ज एन्ड क्लबमा छु र आज चाहिँ यहाँ मैले एकदमै क्राउडहरू पनि देखिरहेको छु, यहाँ धेरै नै क्राउडहरू आइरहेको छ। र आज चाहिँ मसँग हुनुहुन्छ लक्ष्मणजी। लक्ष्मणजी यहाँ टर्टल लाउन्ज एन्ड क्लबको अनर हुनुहुन्छ र आज चाहिँ म अनरकै मुखबाट सुन्न चाहन्छु कि आज टर्टल लाउन्ज एन्ड क्लबमा चाहिँ के त्यस्तो भइरहेको छ।
आज हाम्रो चाहिँ नेपाली भनौँ, बिग आर्टिस्टै भनौँ, टप 10 टप 5 भित्र पर्ने दीपक बज्राचार्यको चाहिँ इभेन्ट भइरहेछ। अहिले अब उहाँको गीत मनमगन भन्ने चाहिँ देश विदेश सबैमा प्रख्यात छ, त्यो सबैलाई थाहा भएकै कुरा हो। आज लगभग हाम्रो चाहिँ 2 आवर्सको चाहिँ इभेन्ट छ। सबै क्राउड एकदम माथि एकदम क्राउड छ, तपाईँहरूले पनि देखिरहनु भएको छ। यो प्राय हाम्रो इभेन्ट चाहिँ महिनामा चाहिँ दुईवटा इभेन्ट हामीले प्राय गरिरहेको हुन्छौँ, यस्तै बिग बिग इभेन्टहरू। हाम्रो नेक्स्ट इभेन्ट पनि आउँदैछ अब लगभग 7 तारिक, डिसेम्बर 7 तारिक।
मैले सुनेको थिएँ कि लक्ष्मणजी कि यहाँ चाहिँ अब 7 डिसेम्बर होइन, 7 डिसेम्बरमा चाहिँ डिजे लेमन आउँदैछ भनेर। DJ Lemon, I think is from India, right? So DJ लेमनको यहाँ प्रस्तुति हुँदैछ। सो प्लिज आइदिनु होला टर्टल लाउन्ज एन्ड क्लबमा। यो चाहिँ नर्सिङ चोकमा छ। सो दाई, how much excited are you to like listen Deepak Bajracharya, a very versatile singer? उहाँ त एकदमै अब देशको एकदमै प्रख्यात सिङ्गर पनि हुनुहुन्छ। उहाँ एकदमै यस्तो हिट हिट गीतहरू पनि दिनुभएको छ। सो how much excited र कतिको मान्छे क्राउड आएको छ त माथि आज?
हामीले सोचे भन्दा राम्रो क्राउड आएको छ एकदम। हामी चाहिँ एकदम खुसी छौँ होइन उहाँको इभेन्ट राख्नु पाएर। हामीले जति चाहिँ त्यो एक्सेप्ट गरेको छौँ त्योभन्दा राम्रो क्राउड छ हामीसँग।
ओके, सो मेरो साथमा अहिले जीवनजी पनि हुनुहुन्छ। उहाँ पनि टर्टल लाउन्ज एन्ड क्लबको अनर हुनुहुन्छ। जीवनजी, स्वागत छ तपाईँलाई सूत्र इन्टरटेनमेन्टमा।
नमस्ते सूत्र इन्टरटेनमेन्टलाई।
अनि अहिले मैले भर्खरै लक्ष्मणजीको के अरे मुखबाट सुने कि आज चाहिँ यहाँ एकदमै विशेष कार्यक्रम दीपक बज्राचार्यजीको चाहिँ यहाँ लाइभ कन्सर्ट हुँदैछ। So how much excited are you दाई?
हामी टर्टल लन्च एन्ड क्लबले दीपक बज्राचार्यको जुन इभेन्ट राखे त्यो इभेन्टमा चाहिँ उहाँ धेरै नेपाली माझमा धेरै पपुलर हुनुहुन्छ, त्यो कारणले हामी खुसी पनि छौँ। हामीले हाम्रो गेस्टहरूलाई पनि त्यतिकै इन्टरटेनमेन्ट त्यतिकै खुसी दिइरहेको छौँ, रमाइलो भइरहेछ।
ओके, सो दाईलाई चाहिँ एकचोटि एउटा प्रश्न सोध्नु पर्ला है। तपाईँले चाहिँ अब म दीपक बज्राचार्यजीकै एउटा प्रश्न सोध्छु होइन, उहाँको चाहिँ फर्स्ट हिट सङ चाहिँ कुन होला, if you know any idea then?
उहाँको फर्स्ट एल्बम चाहिँ
एल्बम होइन, मैले सङ भनेको।
काली काली हिस्से पऱ्यो कि
I think it's wrong होला। Any guess?
Maybe.
I'm not sure. I forget.
I think no, it's not. It's an O Amira. But त्यो तर हिट सङ चाहिँ त्यो भनिन्छ। थाहा छ, तर ओ अमिरा चाहिँ तपाईँले बस नेपालमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कि फर्स्ट हिट सङ चाहिँ ओ अमिरा भनेर उहाँको त्यसमा लेखिएको छ। सो काली काली भन्दा पनि ओ अमिरा, मैले अघि नै दिपकजीसँग पनि सोधेको थिएँ। So okay, next, thank you दाई। सो आज चाहिँ म माथि जाँदैछु। I am so excited, Hotty Notty is so excited to see the crowd. माथि के हुँदैछ र यहाँ एकदमै ह्यान्डसम ह्यान्डसम के अरे बाउन्सरहरू बसिरहेछ। म त के गर्नु होला, एलिभेटरमा छु, म चाहिँ माथि जाँदैछु। It's in third फ्लोरमा छ र म चाहिँ एकदमै एक्साइटेड छु कि दिपक बज्राचार्य मेरो एकदमै मनपर्ने, एकदमै उहाँ एकदमै भर्सटाइल सिङ्गर पनि हुनुहुन्छ र मलाई एकदमै मनपर्छ उहाँको सङ्गीत क्षेत्रमा पनि उहाँ 30-32 वर्ष भइसक्यो। So wow, wow, what a lovely crowd! I can see people around here like, oh shit! Wow, and this is Deepak Bajracharya here out here. Oh my God, what an amazing crowd! र म अहिले यहाँ टटल लाउन्ज एन्ड क्लबमा छु र आज क्राउड पनि एकदमै धेरै छ यहाँ र आज चाहिँ म इन्टरेक्सन गर्दैछु। सो ओके, एकजना भाइ हुनुहुन्छ, तपाईँको शुभ नाम?
हाम्रो टटल लन्च छ नि, नेपालको ठमेलमा ह्याङआउट हुनलाई that was the perfect place for hang.
Okay, अनि तपाईँ चाहिँ कतिको फ्यान हुनुहुन्छ त दिपक बज्राचार्यको?
Deepak Bajracharya मेरो फेभरेट दाई पर्सनल्ली भन्नुपर्दा, तर समाज सोसाइटीलाई उहाँले हेर्नुपर्दा उहाँ सबैको लागि हुनुहुन्छ।
ओके, सो दिपक बज्राचार्यजीको चाहिँ फर्स्ट हिट सङ चाहिँ कुन होला, तपाईँलाई थाहा छ?
उहाँ मेरो आदरणीय दाई हो,
होइन, मैले चाहिँ उहाँको हिट सङ चाहिँ कुन होला, उहाँको फर्स्ट हिट सङ?
उहाँ मेरो दाई हो, उहाँको लागि।
Excuse me, time up. Hello.
Hi.
So तपाईँ टटल लाउन्ज एन्ड क्लबमा आउनुभएको छ, so how much are you enjoying?
Very everything.
Okay, so कतिको नाचिराख्नु भएको छ?
अलिअलि गरिरहेको छु।
So okay, so Deepak Bajracharya is your great fan.
Yes.
उहाँको फर्स्ट एल्बम हिट सङ चाहिँ कुन होला? Hit song, first hit song.
मन Magar.
No, it's पहिलाको first hit song.
I don't know.
You don't know, sorry, उहाँलाई पनि थाहा रहेन रहेछ।
Sorry.
A very beautiful lady is with me. So she's very looking gorgeous in a very glittery dress. Yes, so give me a five. So स्वागत छ तपाईँलाई सूत्र इन्टरटेनमेन्टमा र आज चाहिँ तपाईँ दिपक बज्राचार्यजीको सोमा आउनुभएको छ, लाइभ कन्सर्टमा। सो कतिको एक्साइटेड हुनुहुन्छ?
मेरो एकदमै excited, too much fun.
So are you the crazy fan of Deepak बज्राचार्यजीको?
Yeah.
So यदि तपाईँ क्रेजी फ्यान हुनुहुन्छ भने उहाँको चाहिँ फर्स्ट हिट सङ चाहिँ कुन होला, तपाईँलाई थाहा छ? First hit song?
ए पर्खेर हेर, पर्खेर हेर।
No, thank you, thank you. Okay, मैले यहाँ देखिरहेको छु a very handsome guy here. So एकदमै इन्जोयको मामला छ। सो दिपक बज्राचार्यजी चाहिँ हजुरको कतिको क्रेजी फ्यान हुनुहुन्छ तपाईँ?
एकदम धेरै फ्यान छु।
यदि क्रेजी फ्यान हो भने होइन, हजुरलाई चाहिँ उहाँको फर्स्ट होइन हिट सङ चाहिँ कुन होला, तपाईँलाई थाहा होला?
फर्स्ट एल्बम कि गीत?
Hit song, hit song.
Amira.
Oh Congratulation, he's the real hero. And उहाँले चाहिँ प्राप्त गर्दै हुनुहुन्छ कार्ल्सबर्गको एउटा can beer. You'll get it. र उहाँले भन्नुभएको एन्सर एकदमै सही छ। ओ Amira is the first hit song of हाम्रो दीपक बज्राचार्यजीको। सो कङ्ग्रेचुलेसन। र आजको स्पोन्सर पनि कार्ल्सबर्ग हुनुहुन्छ। So yes, you getting a Carlsberg. So give me a one thing. Oh. So wow, I'm enjoying and I'm also dancing. Yeah. Wow, what a nice man. So म यहाँ चाहिँ एउटा टेबलमा आएको छु र यस्तो राम्री भएर आउनु भएको छ दुईजना, भेरी ब्युटिफुल, अनि एकदमै ह्यान्डसम ह्यान्डसम केटाहरू पनि देखिरहेको छु म। जिस्क्यो भने अब कसरी जिस्क्यो होला है। अब सो आज टटल लाउन्ज एन्ड क्लबमा आउनु भएको छ र आज चाहिँ कतिको रमाइलो भइरहेछ तपाईँलाई?
मलाई यहाँ आउँदा चाहिँ आफ्नो घरमा आए जस्तो लाग्छ, किनभने एकदम फ्यामिली इन्भाइरोमेन्ट छ। That's why म जहिले यहीँ आउँछु होइन, सबैलाई पनि यहीँ आउनु भनेर भन्छु है, किनभने यो घर जस्तो हो नि त।
के
That's why.
तपाईँलाई चाहिँ
फ्यामिली इन्भाइरोमेन्ट एकदमै रमाइलो। I recommend everyone to come here.
आज चाहिँ के भइरहेछ यहाँ?
दीपक बज्राचार्यजी आइराख्नु भएको छ, उहाँको लागि हामी पनि आइरहेको छौँ, त्यही हो।
सो कतिको फ्यान हुनुहुन्छ त दीपक बज्राचार्यजीको?
त्यति चाहिँ नसोच्नु, मलाई सबै कुरा थाहा छैन।
अनि कतिको फ्यान हुनुहुन्छ?
एकदमै
ओके, सो फ्यान भएको कारणले होइन, म चाहिँ एउटा प्रश्न सोध्छु होइन, if you gonna give a correct answer, then you gonna get a Carlsberg है। सो प्रश्न छ, दीपक बज्राचार्यजीको फर्स्ट हिट सङ चाहिँ कुन होला?
मलाई थाहा छैन दिदी, तिमी भन, थाहा छैन।
Any guesses? No, उहाँलाई थाहा छैन। So okay, thank you, enjoy.
Okay, thank you.
So कतिको डाई हार्ट फ्यान हुनुहुन्छ तपाईँ दीपक बज्राचार्यको?
Not so die hard fan, तर मन चाहिँ पर्छ मलाई।
Okay, so what you think about like Deepak Bajracharya?
Is very good singer, is very musician भनौँ न, अब एकदम राम्रो मान्छे हुनुहुन्छ।
Okay, ए उहाँको सबभन्दा मनपर्ने गीत चाहिँ तपाईँलाई कुन लाग्छ?
अहिले बज्दैछ मायाको डोरीले,
Okay, yes, and of course म चाहिँ एउटा प्रश्न सोध्छु तपाईँलाई। If you answer the questions होइन, you will get this Carlsberg, but related to Deepak Bajracharya. So उहाँको फर्स्ट हिट सङ चाहिँ कुन कुन हो?
फर्केर आउने छैन I guess.
Oh no, sorry, the answer is wrong. Anyway, do you know first hit song of Deepak Bajracharya? First hit song of Deepak Bajracharya?
Oh Ameria.
Oh yeah, right. And what's your name?
Himal.
Okay, and the Himal got this Carlsberg. Congratulations. म यहाँ एकदमै भेरी ब्युटिफुल लेडीहरूको साथमा छु, looking so gorgeous and very sexy. So कतिको इन्जोय गर्दै हुनुहुन्छ?
एकदम रमाइलो।
सो कतिको डाई हार्ट फ्यान हुनुहुन्छ दीपक बज्राचार्यजीको?
धेरै। दीपक दाइलाई भेट्न आएको, उसकै सो हेर्न त आइरहेछ होइन र?
ओके, सो म आज चाहिँ एउटा प्रश्न सोध्छु होइन, रिलेटेड टु दीपक बज्राचार्यजीको होइन, उहाँको फर्स्ट हिट सङ चाहिँ के होला, कुन हो?
Sorry?
First hit song, first hit song, first hit song. Oh my God, यो त भर्खरको पहिलाको first hit song. Oh sorry. Anyway, enjoy and have a blast. Okay, म चाहिँ अहिले टटल लाउन्ज एन्ड क्लबको चाहिँ अफिसमा आएको छु र मैले यहाँ एकदमै भेरी हङ गाई देखिरहेको छु। उहाँ पनि अनर हुनुहुन्छ यहाँ टटल लाउन्ज एन्ड क्लबको। सो स्वागत छ तपाईँलाई सूत्र इन्टरटेनमेन्ट।
धन्यवाद।
So how much are you enjoying here?
ट्रुथली भन्दाखेरि चाहिँ धेरै नै गर्छु मैले। म अस्ट्रेलियाबाट आएर पनि ठमेल चाहिँ मेरो लागि पहिलेदेखि नै ह्याङआउट गर्ने ठाउँ थियो। त्यही माथि पनि हामीले आफ्नै बिजनेस खोलिसकेको झन् ट्रुली मैले धेरै नै इन्जोय गरिराखेको हुन्छु।
So Deepak बज्राचार्यजीको चाहिँ कतिको फ्यान हुनुहुन्छ तपाईँ?
म बच्चामा हुँदाखेरि होइन, हामी 9-10 पढ्दाखेरि कल कान्तिपुर भन्ने प्रोग्राम आउँथ्यो। मैले धेरैचोटि फोन गरेर यो गीत, उहाँको गीतहरूलाई चाहिँ म रिक्वेस्ट गर्थेँ कि म उहाँको धेरै फ्यान पनि हो, एकदम राम्रो फ्यान हो। मैले उहाँको दुई तिनवटा प्रोग्राम हेरेको छु। एउटा अस्ट्रेलियामा पनि एउटा प्रोग्राम गर्दाखेरि मैले आफै हेरेर पनि गएको पनि त्यहाँ सिडनीमा हेर्न जानलाई उहाँको म एकदम त्यही भएर पनि यो प्रोग्राम म एकदम एक्साइटेड पनि थिएँ यो प्रोग्रामको लागि।
ओके, सो उहाँको चाहिँ तपाईँलाई सबभन्दा मनपर्ने गीत चाहिँ के होला?
म फर्केर आउने छैन म कुनै ऋतु होइन भन्ने गीत चाहिँ म बच्चादेखि नै सुने भएर पनि मलाई चाहिँ एकदम मनपर्छ त्यो गीत चाहिँ।
ओके, सो म उहाँकै रिलेटेडको लाइक क्वेसन सोध्छु होइन। सो मेरो प्रश्न छ, दीपक बज्राचार्यको चाहिँ फर्स्ट हिट सङ चाहिँ कुन होला?
फर्स्ट गीत चाहिँ उहाँको होइन, सायद मेरो लागि चाहिँ ओ मिरा हो।
Oh, are you sure?
मलाई थाहा भएको चाहिँ सायद नहुन पनि सक्छ, त्योभन्दा अगाडि पनि होला कुनै।
No, you have to be sure.
I'm sure. Oh किनकि
Okay, so yes, of course he's the winner. So, oh my God, कति छिटो लिएको। Oh my God. So, oh my God, that's so sweet.
म धेरै ड्रिङ्क्स गर्ने भएर नि होला। Thank you,
So, enjoy.
thank you. And यो सूत्र इन्टरटेनमेन्ट होइन,
Sutra Entertainment के भन्नु?
लाइक सब्सक्राइब गर्नलाई चाहिँ नबिर्सिनु होला यो प्रोग्रामको लागि, Sutra entertainment.
Sutra Entertainment.
Thank you.
Thank you so much. I have a very beautiful girl over here with a very sequence dress. I have seen, I'm so like हुन्छ नि jealous हुन्छ नि, मभन्दा धेरै राम्री भएर आउनुभएको छ उहाँ। सो आज चाहिँ टटल लाउन्ज एन्ड क्लबको उहाँ आज मास्टर अफ सेरेमनी पनि उहाँले नै गर्नुभएको छ। सो स्वागत छ तपाईँलाई सूत्र इन्टरटेनमेन्टमा।
Thank you so much.
And one thing I have to say, like Ritika Kharel is a presenter of AP1 also. So उहाँ आफै पनि एङ्कर गर्नुहुन्छ। सो मैले के एङ्कर गरौँ जस्तो भइरहेछ। सो आफैले नै गर्दा बेला बेटर हुन्छ जस्तो लागिरहेछ। तपाईँले केही बोलिदिनु न त।
Okay, I must say है, ब्युटीको कुरा गरिहाल्नुभयो, I am envy of your beauty actually. You are so beautiful. And talking about your anchoring, you have a very sweet voice and a very एकदमै स्विट लाग्यो मलाई तपाईँको बोल्ने तरिका चाहिँ।
Really? I'm blushing. So you're looking so gorgeous tonight. So आज चाहिँ यहाँ टटल लाउन्ज एन्ड क्लबमा चाहिँ होइन धेरै क्राउड, तपाईँको जुन एमसीमा गर्नुभयो होइन, आज एकदमै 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 रमाइलो मोड भइरहेको छ होइन। सो कतिको तपाईँ छ नि दीपक बज्राचार्यजीको चाहिँ कतिको फ्यान हुनुहुन्छ, क्रेजी डाई हार्ट फ्यान हुनुहुन्छ?
मलाई चाहिँ एकदमै मनपर्छ उहाँको गीतहरू होइन, तर एक्ज्याक्टली त्यो एकदमै फलो गर्ने, उहाँको कुन कुन गीत रिलिज भयो त्यति धेरै अपडेट चाहिँ म हुन्न, तर I love his songs, I enjoy his songs. अघि एमसी गरिसकेपछि पनि उहाँको गीतमा मजाले नाचिरहेको थिएँ, एकदमै इन्जोय गरेँ।
ओके, सो यदि तपाईँलाई होइन चान्स पायो भने लाइक दीपक बज्राचार्यजीले चाहिँ म तपाईँलाई एल्बममा लिन्छु, I want to take a like हुन्छ नि dinner date with you, then are you ready to go with him or not?
Dinner डेटसम्म हो भनेदेखि त of course I would love to go on a dinner date with him and yeah, उहाँको म्युजिक भिडियोजहरूमा काम गर्न पाउनु पनि एक किसिमको सौभाग्य नै हो।
Oh my God, यस्तो फास्ट फरवर्ड डिनर डेट। सो यो हेरिराख्नु भएको छ भने दीपक दाई प्लिज है रितिकाजीलाई चाहिँ बोलाउन नबिर्सिनु होला, उहाँलाई इन्भिटेसन दिइहाल्नु। यति राम्री एन्ड भेरी क्युट चार्मिङ गर्ललाई चाहिँ प्लिज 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 बोलाइदिनु होला हेरिराख्नु भएको छ भने दीपक दाई। सो कतिको इन्जोय गरिराख्नु भएको छ?
एकदमै I'm enjoying thoroughly, अति नै इन्जोय गरिरहेको छु। एन्ड स्टिल पार्टी अहिलेसम्म सकिएको छैन। हाम्रो टटल लन्च एन्ड क्लबमा चाहिँ दीपक बज्राचार्य एन्ड his rhythm ब्यान्डको पर्फर्मेन्स पछि फेरि हाम्रो डिजे नाइट छ। So I'm going to enjoy that as well and would like to thanks एकदमै धेरै to Turtle Lounge and Club. यस्तो राम्रो म्युजिकल इभेन्ट क्रिएट गर्नुभएको छ, यति रमाइलो कार्यक्रम गर्नुभएको छ जहाँ चाहिँ सबै म्युजिक लभर्सहरू चाहिँ एकै ठाउँमा आउनु भएको छ होइन। अनि डान्समा त्यति राम्रो नभए पनि हल्लिँदै मचिँदै नाचिराख्नु भएको छ, एकदमै इन्जोय गरिराख्नु भएको छ। एन्ड एकदमै thank you भन्न चाहन्छु टर्टल लन्च एन्ड क्लबलाई चाहिँ।
सो रितिकाजीको आजको चाहिँ ड्रेस डिजाइनर चाहिँ कोही छ होला?
ड्रेस डिजाइनर भन्दा पनि मेरो एउटा आन्टी होइसिन्छ बाहिर अब्रोडमा, अनि उहाँले चाहिँ पठाइदिनु भएको थियो। एन्ड यो इभेन्टमा चाहिँ मैले लगाउनलाई राम्रो हुन्छ जस्तो लागेर I choose this dress.
Okay, so you're looking so stunning tonight. Thank you so much for your time. Thank you.
Thank you.
I believe हाम्रो ड्रमर रेडी भइसकेको छ। तपाईँहरू रेडी हुनुभयो डान्स फ्लोरमा? काली काली हिसी फर्की हेर न कस्तो आँखा फर्की, रिसले हो कि खुसीले बुझ्दै सकिनँ मैले। काली काली हिसी फर्की हेर न कस्तो आँखा फर्की, रिसले हो कि पर्यो पारै मान्छे हाँडी भए हाँडी। कसले देला घर मलाई, कसले देला घर, कसले देला भर मलाई, कसले देला भर, कसले देला म जस्तोलाई माया र कदर। ए आफै, ए आफै, ए आफै, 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 आफै मन मगन, म त आफै मन मगन, मलाई केलाई चाहियो धन, म त आफै मन मगन।
कति रमाइलो है। हामी चाहन्छौँ तपाईँ पनि एकछिन रमाइलो गर्नुहोस् तपाईँहरू सबै प्लिज। कसैले मनको लागि, कसैले धनको लागि अलिअलि यसो आफ्नो स्वरमा स्वर मिसाइदिनुहोस् हुन्छ, सँगसँगै गाइदिनुहोस् न। तपाईँहरूसँग बिदा माग्नु अगाडि एटलिस्ट एकछिन रमाइलो गरौँ न। Let's have fun together. धनको लागि ल, धनको कसलाई चाहिन्छ? सबलाई चाहिन्छ।
मलाई कसले देला धन? Everybody, कसले देला धन मलाई, कसले देला धन? ओके, अब गर्लफ्रेन्ड्सहरू नभएको, गर्लफ्रेन्ड्स, गर्लफ्रेन्ड मात्र होइन, गर्लफ्रेन्ड्सहरू नभएकोहरू। कसले देला मन मलाई, कसले देला मन, कसले देला मन मलाई, कसले देला मन? यही त हो नि रमाइलो गर्ने, होइन र? अब यो पनि नभएको, यो पनि नभएकोहरूले गाउने है। अब म त आफै मन मगन, म त आफै मन मगन, मलाई केलाई चाहियो धन, म त आफै मन मगन, आफै मन मगन, म त आफै मन मगन, मलाई केलाई चाहियो धन, म त आफै मन मगन, आफै मन मगन, म त आफै मन मगन, मलाई केलाई चाहियो धन, म त आफै मन मगन, आफै मन मगन, म त आफै मन मगन, मलाई केलाई चाहियो धन, म त आफै मन मगन, आफै मन मगन, म त आफै मन मगन, मलाई केलाई चाहियो धन, म त आफै मन मगन, आफै मन मगन, म त आफै मन मगन, मलाई केलाई चाहियो धन, म त आफै मन मगन। Thank you very much and good night. Thank you.